ओहो, NS 400बाट ट्रायल हालिदिनु है मैले। ओ, फेल हो क्या, फेल हो क्या, कहाँ फेल हुनु, कहाँ फेल हुनु, कहाँ फेल हुनु यार। यस्तो त मैले कान्छी कता हिँडेको, जानुपर्ने यता हो। हल्का यस्तो तपाईँहरूलाई डज हानिदिएको के। ल हेर्नु नि कति ठुलो यो ढुङ्गा हो यार। मा कस्तो पहिला पहिला जमाना युद्ध हुँदाखेरि के बम गोला बारुद नहुँदा ढुङ्गाले फायर हान्थ्यो अरे के भगवान्हरूले। तर हरेक कुरा भनेको बानी हो, पिउने भनेको पानी हो। सही हो, सही हो। बिहान बिहान चाहिँ दह्रो उखान टुक्का आइरहेछ, दामी दामी, हल्का छानी छानी होइन। ल हेर्नुहोस् कस्तो राम्रो छ यो ठाउँ। सुहाना सफर और ये मौसम हसी, हमें डर है हम खो न जाए कहीं। कति राम्रो रहेछ है, हेर्नु न, मलाई त लास्टै मन पऱ्यो क्या। यसो भित्र पनि जाउँ न है। वा, ओ यहाँ 8 रहेछ नि त। ल एकचोटि ट्रायल हानौँ न त है। 8 देख्ने बित्तिकै ट्रायल हान्नु मन लाग्ने कि फेरि। ल है, ल म यताबाट छिरेँ ल। ओहो, NS 400बाट ट्रायल हालिदिनु है मैले। ओ फेल हो क्या, फेल हो क्या, कहाँ फेल हुनु, कहाँ फेल हुनु, कहाँ फेल हुनु यार। यस्तो त मैले आँखा चिम्लेर हान्न सक्दिनँ म त। अए आँखा कसम के भयो दाजु, फेरि छक्क पर्नु होला, फेरि के बोल्दै हिँड्यो एक्लै बरबराउँथ्यो पागल जस्तो भन्दै हुनुहुन्छ होला मनमा नै। तर दाजुलाई के थाहा मेरो भ्युवर्सहरूले मेरो कुराहरू सुन्दै हुनुहुन्छ भनेर होइन। के के हो र गाइज, मेरो गाइजहरू, ओ my God. के छ दाइ, आराम? ल ल आराम आराम छु भन्नुभयो दाइले पनि। ल हेर्नुहोस् गाइज, फाइनली हामी अब यति ब्युटिफुल मन्दिरमा आइसक्यौँ है। कति राम्रो देखेछ यो मन्दिर। उता चाहिँ हामी जाँदैनौँ, आएको म त यता पनि जाँदैनौँ। धन्यवाद भनिसकेको छ हामीलाई आएकोमा, यो ठाउँले हामीलाई धन्यवाद भनिसकेको छ। अवस्था टक्क लाएर के छ दाइ, लभली पारामा हेरिदिनु भयो मेरो दाइले होइन। दाइको स्माइल चाहिँ किल्लर हो कि लेडी किल्लर हो कि मान्छे किल्लर हो कुन्नी। हो हो, यो बाटो हेर्दा त मलाई एयरपोर्टकै याद आयो यार, एयरपोर्टमै चले जस्तो भइरह मलाई त। तर हरेक कुरा भनेको बानी हो, तर हरेक कुरा भनेको बानी हो, पिउने भनेको पानी हो। सही हो, सही हो। बिहान बिहान चाहिँ दह्रो उखान टुक्का आइरहेछ, दामी दामी, हल्का छानी छानी होइन। ल हेर्नुहोस् कस्तो राम्रो छ यो ठाउँ। सुहाना सफर और ये मौसम हसी, हमें डर है हम खो न जाए कहीं। लभली छ नि प्लेस। कान्छी कता हिँडेको, जानुपर्ने यता हो। हल्का यस्तो तपाईँहरूलाई डज हानिदिएको के। ल हेर्नु नि कति ठुलो यो ढुङ्गा हो यार। मा कस्तो पहिला पहिला जमाना युद्ध हुँदाखेरि के बम गोला बारुद नहुँदा ढुङ्गाले फायर हान्थ्यो अरे के भगवान्हरूले। हनुमानजीले एक समातेर ए हुर्राएर होइन पहाडै फालिदिन्थ्यो भनेर मलाई भन्नुहुन्थ्यो क्या पहिला पहिला। आजभोलि त खासै अब बोलचाल छैन, पहिला पहिला चाहिँ भन्नुहुन्थ्यो ए हाम्रो पालामा हामी त लास्टै लफडा गर्दै हिँड्थ्यो भनेर मलाई भगवान्हरूले भन्थ्यो क्या पहिला पहिला। ल यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो राम्रो ठाउँ छ, यस्तो ब्युटिफुल छ। यो ठाउँमा एउटा फोटो क्लिक गर्नुपर्ने बन्ताएन भाइ है। एउटा फोटो क्लिक हानौँ, पछाडि स्कुटी आएर जस्तो छ मेरो, म उडाइदिएला फेरि। ल कस्तो डेन्जर हेरिदिनु भयो भने डरै लाउने यार, यस्तरी त नहेर्नु न हौ। So hey guys, what's up, welcome in the channel. So anyways, thank you so much for watching. यो भ्लग हाम्रो यहीँसम्म थियो भनेर म भन्दिनँ, अलिक अगाडिसम्म कन्टिन्यू गर्छु। Let's see के हुन्छ है। अफ भइसकेको छ फोन, एउटा फोटो लिनु भनेको सकिएन सकिएन सक्दिनँ। कति राम्रो रहेछ है, हेर्नु न, मलाई त लास्टै मन पऱ्यो क्या। यसो भित्र पनि जाउँ न है, के छ र। ओहो ल हेर्नु कस्तो राम्रो छ, कस्तो राम्रो, कस्तो ब्युटिफुल छ। तेन्जिङ पेमा तेन्जिङ 21 जनवरी। ल हेर्नु ल कस्तो राम्रो, कस्तो राम्रो देखेको है, एमेजिङ एमेजिङ। उही म त बाटोमै बाइक छोडिदिन्छु यार, कस्तो बवाल देखिरह। ल हेर्नु त, सही छ नि त प्लेस। ल धन्यवाद, हामी यहाँ पनि आयौँ। जय बुद्धजी।
ल हेर्नु हाम्रो बाइक यहाँ वेटिङ हान्दै जे भयो नि कसैले नकुरे नि हामीलाई चाहिँ यसले चाहिँ कुर्छ क्या होइन। ढोक गरेँ ल, अब लागेको है। माया गर्नु ल, माया गर्नु ल, कति बाँचु खै, माया गर्नु ल, माया गर्नु ल। बिहानी सबेरै जुरुक्क उठेर धुकुर्छौ खै के, लक्ष्य समात्न रहरको कथा हो। मामाश्रीहरू हुनुहुन्थ्यो क्या, कस्तो हेर्नु भएको यार। मैले यस्तो यस्तो हान्दै थिएँ नि त, यस्तो यस्तो।